जिन्दगीले कहाँ पुर्यायो, चौरास्तामा पुर्यायो।
के गीत गाएको? ठिकै छ।
बिसन्चो पो छु नानी।
अन्त के हो यो पुरा यादमा डुबेको जस्तो छ।
हजुर, पुरै चामलाम चुम्लुम डुबेको छु नि यादमा।
आम्बो, यस्तो दामी भ्यू हेर्न भक्ति। यतिखेर चाहिँ दामी हुन्छ यो सोम, यो will of सोमदिङ लेखेको चाहिँ उता चाहिँ।
दामी हुन्छ त नानी। ए छोडिदियो नमिलाएको।
मिलान हौ। अन्त वैवाहिक जिन्दगी कस्तो चल्दैछ? बिहा गरेको जिन्दगी कस्तो चल्दैछ भनेको?
ठिकै छ, राम्रै चल्दैछ अहिले त, घुमी घुमाइ छ।
हँ?
राम्रो चल्दैछ, राम्रै छ, राम्रै छ, राम्रै छ।
ए राम्रै छ। अन्त बुहारीहरू राम्रै छ है? वैवाहिक जिन्दगी भन्न भन्दा पनि
अरे भक्ते,
अरे जुवान त रे,
वैवाहिक जिन्दगी कस्तो छ भने कहिले आइस् तँ चाहिँ?
अहिले भर्खर आएको।
कस्तो चल्दैछ अनि? राम्रो चल्दैछ बिहा गरेर यस्तो?
भन्दैन है।
मजा आउँदो रहेछ।
होइन नि, यसो एक्सपिरियन्स त हुनु त होइन, बिहा त गर्नु पऱ्यो नि त हामी।
अम्बो ओइ केटाहरू कति छिटो आइपुग्छ तिमीहरू त।
भर्खर आएको हामी। ए उयोलाई सोध्न भन्दै थिएँ।
यस्तो गरे अरे उहिले।
ए अँ,
3-4 महिनामा थाहा छैन तँलाई।
अनि कता कता सुनेको थियो। अन्त तेरो वैवाहिक जिन्दगी कस्तो चल्दैछ?
दामी चल्दैछ त वैवाहिक जिन्दगी, दामी दामी चल्दैछ वैवाहिक जिन्दगी।
के गरेको यसले?
होइन हौ त भक्ति,
मेरो वैवाहिक दामी, वैवाहिक जिन्दगी दामी चल्दैछ त।
बाउले के छ?
जान्छ कि वैवाहिक जिन्दगी तिमीहरूको
होइन तैँले चाहिँ।
ए के गरेको है?
ए ए ए।
वैवाहिक जिन्दगी, वैवाहिक जिन्दगी मलाई के थाहा यस्तो बर्बाद पार्छ भनेर। वैवाहिक जिन्दगी, वैवाहिक जिन्दगी, न राम्रो खुवाउनु खानु मा त फेरि त्यसकै कलम। आउँदैछु बुढी, आउँदैछु। वैवाहिक जिन्दगी न राम्रोसँगले डुल्नु पाउँछु, न राम्रोसँगले घुम्नु पाउँछु, न राम्रोसँगले खानु पाउँछु। अनि आउँछ वैवाहिक जिन्दगी कस्तो हुनुहुन्छ भनेर। वैवाहिक जिन्दगी लथालिङ्गै छ। एकपल्ट विवाह गरेर हेर्न तँ अलक्षिणाहरूले बुढीको ल्याङ ल्याङ जिन्दगी लङ फ्याङ साला वैवाहिक जिन्दगी। लैजाऊ भगवान्, मलाई पनि तपाईँसँगै लैजाऊ। यो संसारमा बस्नु मन लागेन, संसार वाक्कै लाग्यो, तर मलाई मात्र होइन भगवान्, यो चुत्या तिनजनालाई पनि लानुहोस् है ल।